आँसु चाहिँ छिटै झारिहाल्नुहुन्छ बाटोमा। आँसु बनाउनु भयो बाले चाहिँ। ल जाउँ अब सबै उ भइसक्यो। पाङ्कु नआउनु आमालाई हेरिरहेको थिएँ।
आमालाई हेरेकी
किन रुनु भएको हो बा, नरुनु नरुनु।
नगर्नु न बुवा।
So hey guys, good morning, welcome back to our channel. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ अनि म पनि एकदमै धेरै सन्चै आरामै छु। कान्छी सन्चै छौ तिमी?
के को सन्चै हुनु, म कसरी सन्चै हुनु? मेरो आमा बाबुलाई छोडेर जाँदैछु, म सन्चै हुन्छु?
होइन सन्चै त टेन्सन चाहिँ उसलाई हल्का टेन्सन चाहिँ भइरहेको छ। यत्रो दिन आइयो बस्यो रमाइलो गर्यो होइन, भइगयो नि बाबुआमा भेट्नुभयो।
बाबुले छैन।
ल आमा अब हामी लाग्छौँ है।
ए ल
ल बा, अरिगनले टोकेर यत्रो भएछ नि त आमाको।
अरे
प्रगतिको कामना गर्दछु म।
हजुर
बिस्तारै जानु, राम्रोसँगले शीतल हावा खाँदै जानु,
संसारको सुरा लगाएको थियो यो।
होइन अर्को लगाएको थिएँ, त्यसमा छैन मैले हेरिसकेँ।
आराम आराम साथ त्यसले गर्नु।
ल टेन्सन नगर न।
लु जाऊँ न ल।
ल ल ल
ल लु बुवा बस्नु ल।
ल ल ल ल ल, दसैँमा
ओ के जानु मनोज, म दसैँ पछाडि आउनु न तपाईँ टिका सिका लगाएर।
भगवान्सँग चाहिँ जति दिन बाँचिन्छ, जति दिन कति भोग्नु पर्दछ।
कहाँबाट देखिजान्छ
परिवर्तन अर्को पनि के हुन्छ भनेदेखि यहाँले नयाँ आमूल परिवर्तन आउँछ। यसलाई चाहिँ के भन्दैन, हामीले त्यति नराम्रो सोच्नु हुँदैन। भगवान्प्रति चाहिँ आस्था राख्नुपर्छ। त्यस आस्थाले गर्दा हामी भविष्यलाई पनि हाम्रो सफलताको कामना हुन्छ भन्ने म चाहिँ नि यो एकदम विनम्र अनुरोध गर्दछु।
सो गाइस है, यो अब चाहिँ हामी घर जान लागेको, सबै सामानहरू पनि रेडी गरिसकेका छौँ। अब चाहिँ हामी हिँड्नु पऱ्यो भनेर आइयो बस्यो, 5-6 दिन बस्यो नि।
किन फेरि, किन चाहिँ फेरि आँसु झारेको? नरुनु न, म त फेरि आउँदिनँ नि कहिले पनि, म त आउँदिनँ, मलाई रिस नउठाउनु हेर्ने बेलामा।
आँसु त नझार्नु न आमा फेरि। ल जाउँ अब सबै उ भइसकेको छ।
नरुनु न भन्छु,
आइयो अब मजाले बसियो होइन, अब घुमियो उता उता।
नरुनु न।
अब आज चाहिँ अब जानु पऱ्यो होइन।
रुने त एउटा के मात्र हुन्छ त्यसै
हेर न,
बा पनि फेरि त्यहाँ खुसी हुँदै भिडियो बनाउँदै जाउँ पो भनेको त, नझार्नु न आँसु त आमा। अनि
नझर्नु न हौ आमा हौ।
हेर्नु अब आइहालिन्छ त नि, खुसी हुँदै यहाँ भिडियो बनाउँदै भ्लग गर्दै जाउँ भनेको। तपाईँहरू अब
घरमा केही पनि छैन, लाला लुलु भयो।
टेन्सन नलिनु, टेन्सन नलिनु।
नरुनु बाबु, बस्नु त आमा,
जा बाबु जा ल अब घाम यस्ता भयो नानी
नरुनु न त।
घाम हौ।
जाएपछि कसरी कमाउँदाखेरि
अनि आउनु न, मलाई फोन गर्न कि म हरर लिन आउँछु। म एकचोटि चाहिँ तपाईँलाई लिएर आउँछु।
त्यति बिर्ताबाट आएन हुँदैन।
होइन इटरी नै आउनु न, म त्यहीँ लिन आउँछु घरमै, नत्र म मनोजलाई लिन पठाइदिन्छु। तपाईँलाई एकचोटि म पुरा छोड्छु, तपाईँ साह्रै घात गर्दै हुनुहुन्छ कि दसैँ तिहार सकियोस् कि अनि म पुरा म जसरी भए पनि ल्याउँछु कि।
आमा नि
यसो दसैँ तिहार सकेपछि यो चाडबाडमा मैले विचार गरेको यो चाडबाडमा ल्याउनु हाम्रो काम के छ भन्नु खोजेको है।
यस्तो घाम लागिरहेछ होइन।
त्यो नाना खुसी त हो नि त्यो बाबा बाबालाई
बस्नु ल, बस्नु ल, यो चुङ्गा काट्नु ल,
त्यो बाबा
हेर्नु न बा, आँखा भयो।
गर्नु न हौ,
किन रुनु भएको हो बा, नरुनु न, नरुनु।
नगर्नु न बुवा।
यस्तै गर्नुहुन्छ बा, सधैँ हिँड्ने बेला रोइहाल्नुहुन्छ, आउने बेला चाहिँ अब यस्तै त हो नि होइन, भेटघाट भनेको। आउँदा खुसीले गद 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 खुसी नै खुसी, अब हिँड्ने बेलामा अब यस्तै हो जिन्दगीमा अब।
छोराछोरी अब हेरेपछि कहाँ पुग्छ के हुन्छ भन्नुहुन्छ नि त।
होइन टेन्सन नलिनु न अनि।
नरुनु न, हिँड्ने बेलामा त्यस्तै गरिदिनुहुन्छ क्या तपाईँहरू, मुडै अफ गरिदिनुहुन्छ, म जाँदिनँ मनोज।
लु बा,
लु बाबा ल ल, विशेष अरू
आँसु चाहिँ छिटै झारिहाल्नुहुन्छ बाको मन परेको।
आमालाई हुँदैन। ल बाबा ल ल
लु है जो झोला बोक लु जाउँ त होइन, लु झोला बोक जाउँ।
ल,
नानीको काने
यस्तै हुन्छ
आइपुगिहाल्छ नि अब तिमीमा कहाँ आउँछ।
बा आमा नातिनी भनेपछि एकदमै धेरै अत्ति होइन। अनि म लिएर ल्याइदिइहाल्छु नि तपाईँको नातिनी, म ल्याइबस्छु नि त, टेन्सन नगर्नु, दसैँमा लिएर आउँछु नि त होइन।
नमरी माथि दुई साथी उसी
यस्तै
शीतल मैले बुझेँ यो
त्यस्तो टेन्सन हुँदैन अब।
आउँछ। ल ल ल ल बाबा ल
लु बस्नु ल आमा।
ल
ल ल, अब के भन्नु त,
अब आउँछु नि दसैँमा आउँछु, सुँगुरको मासु खान्छु,
कसैको केही टेन्सन
अँ
टन्नै राखिराख्नु सुसमा।
त्यो प्रकाश गएको रहन्छ भने मन नबिगार्न।
आङ्को जाउँ ल अब।
खान्छु।
लु यो ढोका लगाऊ
होइन नि त होइन, लु बस्नु ल मेरो बा।
ल।
कहाँ
हिजो भात खुवाउनु।
मैले हाम्रो नानीको चाहिँ चुरा भेटिराखेको थिएन नि त, अनि कान्छीलाई टेन्सन भइरहेको थियो, टेन्सन भइरहेको थियो।
बाई बाई गरिदियो बुवाहरू गएको।
अनि ल बाई बाई गरिदेऊ छोरी, ल बाई बाई बाई, ल बाई, ल बाई बाई गर्नु
बाई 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 बाई, शुभकामना है। ल
ल है। अब हेर्नु यस्तै त हो होइन, अब भेट हुँदा खुसी, अब छुट्ने बेला दुखी होइन, त्यस्तै हो जिन्दगी। सो अब चाहिँ हामी लाग्यौँ होइन, अलिक ढिलो ढिलो भयो के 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 गर्दाखेरि अलिकति अब गर्मी हुन्छ बाटो होइन। उहाँ अब देखिहाल्नु आउँदाखेरि कस्तो पानी पऱ्यो बिचमा। अब हिलेमा अब भेडेटारतिर चाहिँ पानीले अलिक भेट्ला कि भन्ने टेन्सन हुन्छ कि। मलाई पनि जान त कहाँ मन लागिरहेको छ त, तर नि अब के गर्नु, जानु परेको, ससुरालीमा बसिराख्ने कुरो नै भएन है।
बेलामा खाना त्यो पनि पुरा भयो।
के चाहिँ ए सुँगुरको मासु खाएर गयो। ल म बाइकमा सामान बाँध्दै गर्छु ल। के हो र, हाम्रो पाङ्कुलाई हेर्नु नि, पाङ्कु पनि रुन आँटिन्। हेर पाङ्कु, पाङ्कु आमालाई म त हेरिरहेको छिन्, हेर न त आमालाई हेरिरहेको छिन् नि।
आमालाई हेरे कि उसलाई नै थाहा भयो कि क्या हो छोडेर जाने भन्ने।
हेर न दुखी भयो नि हो।
आमा हेर कत्रा कत्रा आँखा पारेर हेरी,
सानो छैन भन्नु।
त्यही त छ।
ल म यो बाँध्दै
बस्नु आयो ढ्याब्रो।
ल हे ल बाई बाई ससुराली गाउँ, ससुराली गाउँ पनि छोडेर लाग्यो आज। कति दिन बस्यो है?
बसेन 4 दिन 5 दिन
5-6 दिन बस्यो नि, 6 दिन बसेन, 5 दिन जति बस्यो होला।
बसेन। आएको हिजो एक दिन, अस्ति एक दिन, 4-5 दिन बस्यो।
वाह, 5 दिन जति बस्यो। अब अहिले अब पछि दसैँतिर आउनु पर्ला म।
अलि धेरै नै बस्ने हामी अस्ति नानी चाहिँ बिमार नभएको थियो मान्छे।
अलिकति नानी पनि छ, अनि अब उता मम्मीले
अहिले
छातो लान आँटिसक्नुभयो हजुर हो है। अब 5-6 दिन बस्यो ससुरालीतिर, मेन ससुराली गाउँ कान्छीको होइन। यतै देखिहाल्नुभयो सबै कुराहरू हेरिहाल्नुभयो, कहाँ कहाँ घुम्यौँ, कसो घुम्यौँ होइन, कता कता गयौँ, भोजपुरतिरको भिडियोहरू नि हेर्नुभयो होला होइन। हेर्नु भएको छैन भने फेरि गएर हेर्नु होला।
भोलि जाउँ
टेन्सन नल्याउ न कान्छी, यस्तै हो नि त, अब कसरी आउँछ हार्ट एट्याक हौ, टेन्सन नल्याउ न।
गाउन हाल्यो। कहाँ पुग्यो हो म त यतै पारी अरू पारी गएको
है मैले यत्रो काम बुढीलाई भनेर बाबुआमा भेटाइदिनु पऱ्यो भनेर लिएर आएँ। हिँड्ने बेलामा हेर्नु न मलाई त के के भन्छ, यो मान्छेसँग किन बिहे गरेछु अरे, किन भन्दाखेरि अब टाढा भयो अरे। हुन त टाढा त धेरै नै टाढा छौँ हामी होइन, तर पनि त अब माइत भनेको धेरै,
आएर आयो यहाँ आउनै सकिँदैन क्या चाहेर पनि।
माइत भनेको धेरै टाढा नजिक पनि हुनु हुँदैन, टाढा टाढै हुनुपर्छ के। किनकि अब यस्तै त हो जिन्दगी। अब माइत होइन, छोरी मान्छेलाई मात्रै पीडा होइन नि, हामीलाई पनि त पीडा हुन्छ। हामीले पनि त आफ्नो परिवारहरू छोडेर विदेश जानुपर्छ, जानुपर्छ होइन, परिवारसँगै बस्नुपर्छ भन्ने छैन। जिन्दगी नै यस्तै हो के गाइस, जिन्दगी नै यस्तै हो होइन, मरेर त जानुपर्छ, छोडेर जाँदा के हो र। के रुँदैछौ है क्या हो है बुढी, रुँदैछौ है क्या हो?
के गरेको छु हेर्नु न, मलाई हर्ट एट्याक आउन आँट्यो क्या, म बौलाउन आँटिसकेको।
किन बोलाउँछु, टेन्सन नल्याऊ, यस्तै हो।
भित्र भित्र सकिन आँट्यो। कहिले हिजो ल्याइदेखि यसले अस्ति ल्याइदेखि बस्ल। भिनाजुलाई बाई बाई गर।
Bye bye. अब चाहिँ फाइनली हामी चाहिँ अब लागिसक्यौँ होइन। अनि अब बाइसाइ पनि भयो, छुट्ने बेलामा अलिकति गाह्रो त भइहाल्छ नि होइन। अब गाउँघरमा अब जन्मेको ठाउँ अब 20-22 वर्ष, 19 वर्ष, 19 वर्षमा भगाइ लगेको हो नि त कान्छीलाई मैले, 19 वर्षमै लगेको के। अनि 19 वर्ष अब सँगै बसेको, सँगै खेलेको हुर्केको, अब आफ्नो ठाउँमा आएर छुट्ने बेला त हल्का इमोसनल त भइहाल्छ होइन। त्यस्तै हो। भएको थियो यहाँनिर। आमामामा यस्तो चिसो भयो है, आनन्द आउँछ नि हौ चिसो हुँदा नि हौ, गर्मीमा बस्दा बस्दा गरेर। मलाई चाहिँ शीतल आनन्द आइराखेको छ। ए हिले हेर्नु त, हिले गाइस, हिले चाहिँ आइपुग्यो। अहिले चाहिँ अब यो ठिक्क छ क्या, अस्ति चाहिँ अलिक धेरै नै हुस्से भएको थियो, लास्टै चिसो भएको थियो, अहिले चाहिँ ठिक्क छ क्या। हेर्नु त हिलेको यहाँ चाहिँ यस्तो खतरा बुच गनाइराखेको छ कि बुच रक्सी, यस्तो खतरा रक्सीको बास्ना आयो कि हरर प्योर कोदोको होला हौ यो त।
आइहाल्नु
खतरा बास्ना आएको थियो फेरि त्यहाँनिर, खतरा।
ए आम्बो रक्सी आएको रक्सी हिलेको के अरे तुम्बा डाँडामा आएर।
काँक्रा किनेर खाँदैछौँ है हामी चाहिँ।
तर किरिक किरिक रहेछ क्या, यस्तो भएको किरिक किरिकै हुन्छ क्या। अब यत्तिकै दार्दै बिस्तारै जाने हो, रोके देखाउने हो। है है है, चेकिङमा कहिले ल्याउ सबै छ।
ल डकुमेन्ट हेरौँ न।
यहीँ पनि हेर्दा हुन्छ होला कि के हो?
आयो दाइ, त्यही छ नि त।
यहीँ छ माथिबाट।
दाइ त्यहाँ हेर्नु त, कागजपत्र दुइटै उसमै हो, भोटै होला।
त्यो पाङ्कुली ठोकिन्छ है। ए यता हेर्नु त लाइसेन्स
हेर्नु
बिल बुक के नाम हो तपाईँको?
बिलुक त मनोज घतानी,
इलाम।
इलाम, इलाम बिब्लाटे,
कुन ठाउँ? बिप्लाटे।
बिब्लाटे हो।
इलाम उतापट्टि बिप्लाटे होइन?
अँ इलामदेखि उतापट्टि बिब्लाटे 1 किलोमिटर हुन्छ, ए 5 किलोमिटर।
मेरो पनि घर इलामै, मेरो नयाँ बजार।
ए इलामै हो? कहाँ हो? नारायणथान?
नयाँ बजार।
ए नयाँ बजार नि, हाम्रो भेनाकोतिर पो रहेछ त।
हुन्छ जानु।
हुन्छ, सबै कुरा छ कि हामीसँग त्यस्तो टेन्सन हुँदैन। लाइसेन्स साइसेन्स छ, पर्फेक्टली हिँडेको छौँ होइन। केही गाडीमा त्यस्तो केही छैन, मोडिफाईहरू केही गरेको छैन नि त, नर्मली छ, टेन्सन लिनु हुँदैन है। लाइसेन्स चाहिँ अस्ति भर्खर फ्यामिली लोकलाई हामीलाई फेरि त्यस्तो रोक्दैन, केही पनि गर्दैन खासै।
फ्यामिली लोग हो होइन, नानीलाई लगाइराख्नु त्यही भएको के हो।
अब नर्मल्ली हिँडेपछि खासै गर्दैन। पाकेको चाहिने। ए
लगाइ चाहिँ मैले चाहिँ सरिफा नखाएको धेरै भइसक्यो, 3-4 वर्ष भइसक्यो होइन।
मैले चाखेको छैन।
पहिला लेकुवामा हुँदाखेरि चाहिँ टन्नै खाइन्थ्यो होइन। सो यहाँ धनकुटा बजारभरि चाहिँ सरिफै सरिफा रहेछ नि, दामी गरी अब खाँदै जाने हो होइन।
काँक्रा खाइसक्यो, अब सरिफा खाँदै जाने।
काँक्रा खाइसक्यो अब आज चाहिँ रमाइलो भयो है फेरि। यहाँ हाल्नु न, यो नि यहाँ हाल्नु न पानी।
मलाई चाहिँ चाख्न मन लागिरहेको थियो नि त यो। उयो मछली कसरी हो आन्टी? 500 रुपियाँ हो यो अरे।
सो फाइनली साथीहरू है, हामी चाहिँ मूलघाट आइपुगेको छौँ। मूलघाटको पुल चाहिँ यहाँनिर छ होइन। अनि सो हामी चाहिँ यहाँनिर खानु पऱ्यो भनेर क्या, मूलघाटको फेमस भनेको माछा हो होइन। माछा साछा खाएर अनि डाइरेक्ट इटहरीको यात्रा लाग्नु पऱ्यो भनेर। हेर्नु न यहाँबाट चाहिँ दामी डाँडाकाँडा देखिँदो रहेछ क्या। ए वरिपरि अनि यस्तो दामी हावा आउँदो रहेछ कि यो होटलमा चाहिँ नि, यता बाहिरपट्टि छ नि यस्तो रुखै रुख छ क्या उँधोपट्टि। अनि आज चाहिँ यतिखेर पानी पर्ने मौसम भएर होला, हेर्नु न हाम्रो खोला कति ठुलो घट्टङ टङ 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 जाँदैछ। अनि यता हावाहरू पनि दामी चलिरहेको छ क्या। यहाँ घाम थिएन भने चाहिँ बाहिर बस्नलाई मजा आउँथ्यो, शीतल हुन्थ्यो।
पहेँलो पहेँलो भइसक्यो आँखा पनि, डढेर कालो भइसक्यो। म चाहिँ टोइलेट गएको थिएँ, भुँडी दुखेर नि गाह्रो भएको थियो नि त। अहिले चाहिँ अब खाली भइसक्यो, अब मस्त खाइन्छ।
छोडिदिनु त अगाडि सेलले चाहिँ के गर्नु भयो?
राम्रो देखिरहेको छ त। अब टक्कसँगले मछली ल खोला नि हेर्नु, मछली मगाएको छौँ है, मछली अनि चाउमिन।
यहाँ आउनु न खोला हेर्नलाई।
कान्छीलाई चाहिँ चाउमिन अरे होइन, म चाहिँ यहाँ आएपछि मछली खान मन लागिहाल्छ। मछलीहरू, मछली यो सबै 500 रुपियाँ हो को दिदी?
एक मुठा पनि चारवटा छ।
ए उयो ठुलो त्यो 500-400को, ए 500।
लु
लु
साइडमा छ है चाउमिनमा चाहिँ अचार ल पिरो छ है।
ल ल ल सुकुटी चाउमिन आउनु आउनु है। अचार लास्टै मिठो बनाउनु हुँदो रहेछ है।
तपाईँको फेभरेट अचार रहेछ नि त त्यो
टिमुरको काँडा त अड्किँदैन, लास्टै मिठो भयो। अलिकति चिप्लो चाहिँ हुन्छ तर लास्ट मिठो, लास्ट मिठो। गाइस है, तम्बरको मूलघाटको मछली माछा लास्टै मिठो। यहाँ आएपछि अब अस्ति चाहिँ अब हामी सरासरी गयो नि त, ढिलो भएको थियो, हल्का पानी पनि परेर भिजिरहेको थियो नि, त्यही भएर सरासरी गयो, फर्केर खानु पऱ्यो भनेर। सो छोरी खाऊ खाऊ लु खाऊ।
ए पानको तपाईँ के खाजा पनि खाइयो, मछलीहरू पनि खाइयो टक्कसँगले होइन। अब चाहिँ हामी यहाँनिर तम्मरको पुल, मूलघाटको पुल चाहिँ मा जाँदैछु म चाहिँ। कान्छी चाहिँ आउँदैछन्, उहाँ बाइक त्यहाँतिर छ, कान्छी चाहिँ बाइक लिएर आउँछिन् होइन। अनि यहाँ रोकेर कान्छी आउँछिन्। छोरी र म चाहिँ हेर्न जाउँला, छोरी र म चाहिँ हेर्न जाउँला, तर डेन्जर हुन्छ है, डेन्जर, डर लाग्छ तपाईँलाई? मलाई त हल्का डर लाग्छ। ल यहाँको मछली चाहिँ फेरि नि गाइस लास्टै मिठो क्या, लास्टै मिठो है। यहाँ हेर्नु न गाइस, तम्मरको पुल यस्तो छ है, मूलघाट तम्मरको पुल यस्तो छ। छिटो लिएर आऊ है, छिटो ल्याऊ बुढी। मलाई त एक्लै डर लाग्छ नि त यहाँनिर, हल्का उँधो हेर्दाखेरि त कस्तो रिगाडा चल्दिने क्या फेरि, उँधो यस्तो हेर्दाखेरि त नि। पानी अहिले फेरि बढेर ठुलो भएको रहेछ। अस्ति नैचोटि आउँदा चाहिँ सानो पानी थियो, सङ्लो पानी थियो, अहिले चाहिँ धमिलो भएको छ। छोरीलाई चाहिँ मजाले चेप्छु क्या म फेरि, मेरो छोरीलाई चाहिँ मजाले चेप्छु के, नबटार्नु न, यसरी बटारिनुहुन्छ फेरि। अलिक उता त नजाउँ होला हो। आम्मामो, यस्तो देख्दा त हेर्नु कस्तो डेन्जर, डर लाग्ने के, पुरै डर लाग्ने माथिदेखि देख्दा त। छिटो आऊ है। अलिक परतिरसम्म जाउँ, हेरौँ न। उहाँ हेर्नु छोली, उहाँ हेर्नु छोली, अबि उँधो उँधो गए जस्तो देखिन्छ के, उँधो उँधो गए जस्तो फिल हुने। उहाँ हेर्नु है, हावा पनि चलिरहेछ नि त पुरा। लु फाइनली हामी चाहिँ घर पनि आइसकेको छौँ है। ए फोन गर्दैछु।
हेर्न त साथीहरू, लपक्कै गयो हौ, गुड्डु हिँडेर हौ।
घर पनि आइसकेको छौँ। अब चाहिँ हामी एकछिन फ्रेस हुन्छौँ, नुहाइधुवाइ गरेर फ्रेस हुन्छौँ। ओके, नुहाइधुवाइ पनि गरियो होइन, तर आज चाहिँ लास्टै गलिएको छ। अनि आजको भिडियो चाहिँ यतिमै इन्ड गर्दैछौँ। के कस्तो लाग्यो सबैजनाले कमेन्ट गर्नुहोला। Thanks for watching this video. Subscribe गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गर्नुहोला, अनि लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला। Okay, bye guys.